विवादित भूमि नेपालको हो भन्ने आधारहरू के के हुन्? भारत र चीनबीच लिपुलेक पासलाई व्यापारिक नाका बनाउने सहमतिसँगै नेपाल र भारतबीच सो भूमि नेपालको कि भारतको भनी दोहोरी जारी छ। आजको सामग्री विवादित भूमि नेपालकै हो भन्ने आधारहरू के के हुन् र भारतमा शासन गर्दा ब्रिटिसहरूले लिम्पियाधुराबाट बग्ने काली नदी नै दुई देशबीचको सीमाना हो भनी के कस्ता चिठीपत्र आदान प्रदान भएका थिए भन्ने कुरामा केन्द्रित हुनेछ। अब लागौं आजको सामग्रीतर्फ। नेपालले लिपुलेकदेखि लिम्पियाधुरासम्मलाई संवैधानिक अङ्ग बनाएको छ। लिपुलेकमा भारत र चीनले व्यापारिक नाका बनाउने सहमति गरेसँगै नेपाल र भारतबीच नोकझोक सुरु भएको छ। भारतले लिपुलेक, लिम्पियाधुरा,कालापानी भारतको हो भनी आफ्ना धारणाहरू सार्वजनिक गर्दै आएको छ। यसैबीच नेपालले पनि भारतसँग भएका प्रमाणले सो भूमि नेपालको हो भन्ने पुष्टि गर्ने धारणा सार्वजनिक गर्दै आएको छ र आफूसँग भएका प्रमाणहरू प्रस्तुत गर्दै आएको छ। आजको यो सामग्रीमा भारत र चीनले व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनिएको भूमि अर्थात् लिपुलेक नेपालकै हो भन्ने आधारहरू पस्किने प्रयास हुनेछ। सर्वप्रथम नेपालले विवादित लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूमि नेपालकै हो भन्ने कुरा हाइड्रोलोजिकल स्टडी हाइड्रोग्राफी क्वार्टर भोल्युमले प्रमाणित गर्ने तथ्यलाई अघि सारेको छ। त्यसैगरी इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सुगौली सन्धिले स्पष्टसँग काली नदी समेत नेपालको हो भनी पुष्टि गरेको छ। नेपालले नदी साझा हुने भनेर नदीको मध्य भागलाई आधार बनाएर सीमाङ्कन गरी उदारता देखाएको विज्ञहरूको छ। यस्तै विवादित लिपुलेकदेखि कालापानीसम्मको भूभाग नेपालकै हो भनी इस्ट इन्डिया कम्पनीले प्रकाशन गरेका नक्साहरूले पुष्टि गरेका छन्। इस्ट इन्डियनले प्रकाशन गरेका नक्साहरूमा सन् 1819 को नक्सा, सन् 1827 को नक्सा, सन् 1836 को नक्सा, सन् 1850 को नक्सा र सन् 1856 को नक्सा, त्यस्तै सन् 1957 सम्मका नक्साले नेपाल भारत बीचको सीमा लिम्पियाधुराबाट बग्ने काली नदी नै भएको पुष्टि गरेका छन्। उल्लेखित नक्साहरू ब्रिटिस सरकारकै अनुमतिमा प्रकाशित भएका हुन्। विवादित भूभाग नेपालकै हो भन्ने अर्को आधार ब्यास भ्याली हो, जुन स्थानमा जुम्लाका राजा रजौटाहरूले राज गरेका थिए, जहाँ नाभी, कुटी, गुन्जी जस्ता स्थान पर्छन् भनी केही तथ्यहरू पाइएका छन्। यस्तै भैरव रिसालका अनुसार विक्रमसम्म 2018 सालमा नेपालले नाभी, कुटी र गुन्जीमा जनगणना लिएको थियो। सो जनगणनामा पनि उनी स्वयं आफै उपस्थित थिए। विवादित भूमिमा रहेका जनसङ्ख्याले तिरेको तिरेका कागजपत्र पनि नेपालसँग छन्, तर सो भूमिको नक्सा 2031 सालपछि नेपालको नक्सामा समाहित गरिएको थिएन। यसको कारण भारतले नै नेपालको नक्सा निकालिदिने भएकाले पनि सो भूमि नेपालको नक्सामा छुटेको बताइन्छ। यसलाई प्राविधिक कमजोरीका रूपमा लिई भूमि गुम्ने भन्ने नहुने विज्ञहरूको तर्क छ। सुगौली सन्धिका साथै सन् 1923 को सन्धि र 1950 को सन्धि र सम्झौताले र अन्य सीमा सम्बन्धी सन्धिले पनि सो भूमि नेपालकै भएको पुष्टि गर्छ। त्यसैगरी तिब्बत र नेपाल सरकारबीच भएका केही सम्झौता र घटनाक्रमहरूले पनि सो भूमि नेपालकै भएको प्रमाणित गरेको विज्ञहरूको तर्क रहेको छ। सो भूमि नेपालको भन्ने अर्को आधार नेपाल अङ्ग्रेज युद्ध समाप्तपछि र सुगौली सन्धि हुनुअघि तत्कालीन इस्ट इन्डिया कम्पनीले महाकाली नदी नेपालसँगको सीमाना हो भनी उल्लेख गरेको दस्तावेज हो। यस्तै सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीका जनरल लर्ड मोइराले ब्रिटिस सरकारलाई लेखेको एक गोप्य पत्र हो, जसमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सिमानाको रूपमा स्वीकार गरिएको छ। कुमाउँ युद्धमा अङ्ग्रेज फौजले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा नेपालसँगको सीमाना काली नदीलाई नै मानिएको छ। सो पत्र लेखिएको एक वर्ष नबित्दै सुगौली सन्धि भएको थियो, जसको पाँचौं बुँदामा नेपालका राजाहरूले काली नदीको पश्चिम भूभागलाई आफ्नो भनी दाबी नगर्ने उल्लेख गरिएको छ। सुगौली सन्धि हुनुभन्दा अघि लेखिएको सो पत्रलाई गोप्य पत्रको रूपमा परिभाषित गरिएको छ। यसका अलावा सन् 1824 मा प्रकाशित paper respecting the Nepal war पुस्तकमा समाहित गरिएका छन्। यस्तै लर्ड मोहिराले 1815 मा लेखेको पत्रले सो विवादलाई सुल्झाउन सहयोग गर्ने विज्ञहरूको राय छ। सो 49 बुँदे पत्रमा 37औं बुँदामा कुमाउँ विजय उपलब्धिमूलक भएको भन्दै काली नदीलाई सीमाना बनाउने उल्लेख गरिएको छ। हिमालयबाट निस्किने काली नदीलाई सीमाना बनाउन सहज हुनेछ। यो विवाद टुङ्ग्याउन सन् 1817, 1821, 1827 र 1856 मा तत्कालीन ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेका नक्साहरू सहयोगी हुने सीमाविद बुद्धिनारायण श्रेष्ठको तर्क छ। उनका अनुसार यी नक्साहरूमा लिम्पियाधुराबाट निस्किएको नदीलाई काली नदी भनेर स्पष्ट रूपमा परिभाषित गरिएको छ। त्यो नदीभन्दा पूर्वतर्फ गुन्जी, कुटी, नाभी, जोलिङ र पूर्वतर्फ काली नदी र त्योभन्दा पनि पूर्वतर्फ लिपुलेक भन्ज्याङ परेको छ। उनले आफूसँग अमेरिकाको Library of Congress, British Museum Library, चीनको नेसनल लाइब्रेरीमा गएर ल्याएका नक्साहरू भएको बताउँछन्, जसले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने प्रमाणित गर्न सहयोग पुग्नेछ। नेपाली विज्ञहरूका अनुसार ब्रिटिस सर्वेयर अफ इन्डियाले सन् 1827 मा बनाएको नक्सामा स्पष्ट गरी लिम्पियाधुराबाट निस्किएको नदीलाई काली नदी भनेर उल्लेख गरिएको छ। त्यसलाई सन् 1856 मा सर्वे अफ इन्डियाले प्रकाशित गरेको थियो। अब लागौं औपनिवेशिककालीन चिठीपत्रतर्फ। नेपाल अङ्ग्रेज युद्ध समाप्तिपछि तर सुगौली सन्धी हुनुअघि नै तत्कालीन इस्ट इन्डिया कम्पनी महाकाली नदीलाई नेपालसँगको सीमाना मान्न तयार रहेको एउटा पुरानो दस्तावेजले देखाएको छ। सन् 1815 मा तत्कालीन दिन इस्ट इन्डिया कम्पनीको जनरल लर्ड मोहिराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई औपनिवेशिककालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कुमाउँ युद्धमा आफ्ना सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। त्यस्तै पीताम्बर शर्माले सम्पादन गरेको Nepal India border disputes Mahakali नदी त्यस्तै पीताम्बर शर्माले सम्पादन गरेको Nepal India border disputes Mahakali and Susta पुस्तकमा सुगौली सन्धिपछि काली नदी पूर्वका केही जमिनदारले ब्रिटिस कम्पनी सरकार अन्तर्गत नै बस्न निवेदन दिएको प्रसङ्ग उल्लेख छ। त्यसबेला कम्पनी सरकारका कायम मुकायम मुख्य सचिव जे एडम्सले सन् 1817 मा कम्पनी सरकारका काठमाडौँ स्थित आवासीय प्रतिनिधि एडवर्ड गार्डनरलाई लेखेको पत्रमा कालापानी पूर्वको ब्यास क्षेत्रका जमिनदारहरूले आफूहरूको भूभाग ब्रिटिस कम्पनी सरकार अन्तर्गत राखिदिन निवेदन दिएको उल्लेख छ। नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल महाकाली नदी नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल महाकाली सन्धि गर्ने समय पनि नेकपा एमाले तत्कालीन समयमा बनाएको र हालका प्रधानमन्त्री केपी ओली संयोजक रहेको अध्ययन कार्यदलले नेपाल सरकारसँग नदीको उद्गम स्थलबारे चरणबद्ध पत्राचारहरू गरेको र सरकारले पनि त्यसको जवाफ दिएको बताउँछन्। उनले भनेका छन्, हाम्रो सरकारले पनि भारत सरकारसँग त्यो बेला धेरै पटक पत्राचार गरेको थियो र ती दस्तावेजहरू प्रकाशित पनि गरिएका छन्। नापी विभागका पूर्व महानिर्देशक तोयनाथ बराल कालापानी क्षेत्रमा सीमा विवाद रहेको विषय भारतले पनि विगतमा स्वीकारेको दुई देशबीचका संयुक्त वक्तव्य र संयुक्त सीमा समस्या समाधान समितिका दस्तावेजहरूमा उल्लेख गरिएको बताउँछन्। पछिल्लो पटक सन् 2000 को जुलाई 31 देखि अगस्त 6 सम्म तत्कालीन प्रधानमन्त्री के गिरिजा प्रसाद कोइरालाको भारत भ्रमणका क्रममा जारी गरिएको संयुक्त वक्तव्यमा पनि यो विषय समेटिएको छ। भारतको राज्यसभाको अभिलेखमा रहेको उक्त वक्तव्यको 25औं बुँदामा सीमा समस्या समाधानका लागि स्थापित प्राविधिक समितिको काम समीक्षा गर्दै सन् 2003 सम्म स्थलगत काम गर्न सकेर स्ट्रिप म्याप तयार गर्न निर्देशन दिएको उल्लेख छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि आफ्नो पुस्तक सीमा नक्सा सङ्ग्रहमा ऋषिराज लुम्सालीको खोजलाई उद्धृत गर्दै उक्त क्षेत्रका बासिन्दाले नेपालको डडेलधुरामा तिरो तिरेको दावी गरेका छन्। सन् 1996 फेब्रुअरी 12 मा नेपाल र भारतबीच भएको महाकाली सन्धिमा समेत उक्त नदी सीमा भनेर स्पष्ट उल्लेख छ। लिम्पियाधुराबाट कुटी हुँदै बग्ने सोही नदीलाई माथिको क्याङ्दी भनेर चिनिने गरिएको छ।